यहाँ बुझ्नु पर्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। अरू भाषा त नेपाली जनताले नबुझ्लान्, स्वस्थानी त सबैले पढेका छन् नि, हो कि होइन?
यसले चिज
नवराजलाई हात्तीले माला लगाइदिएर राजा हुन्छ, कुन चाहिँ जेठो छोरो भएर हो त, होइन? तपाईँ उता महाभारत कालमा जानुभयो भने भरत राजाले आफ्नो छोरो कमजोर भएपछि सेनापतिलाई धर्मपुत्र बनाएर राजपाट जिम्मा लगाएको हुन्छ। अब जेठो छोरो हुँदैमा राजा हुने भए त युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन्, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। भनेको राजा भनेको चाहिँ जेठो छोरै भएर हुनुपर्ने। जेठो छोरो किन बनाएको भन्दा जेठो छोरो चाहिँ बच्चैदेखि उसले ट्रेनिङ पाउँछ, सबैभन्दा पहिलेदेखि नै राजपाट बुझ्छ, बुझेको मान्छे हुन्छ भनेर पो जेठो छोरो बनाएको त। जेठो छोरो कमजोर हुँदाखेरि जस्तो धृतराष्ट्र जेठो छोरो होइन, उनको आँखा नदेख्ने भएपछि पाण्डुलाई राजा बनाएको होइन। हाम्रो इतिहासमा हजारौँ त्यस्ता उदाहरणहरू छन्। जस्तो राम जङ्गल गएपछि राजा को भयो? भरतलाई बनायो होइन। भनेपछि राजा चाहिँ भएको परिस्थिति अनुसार जो हुने हो सहमतिमै हुने हो। त्यहाँ राजपरिषद भन्ने हुन्छ, राजपरिषदले भएमध्येको उत्कृष्ट मान्छेलाई राजा बनाउने हो। अब हाम्रो देशमा उत्कृष्ट मान्छे छैन भने जसले 32 नम्बर ल्याउँछ त्यसैलाई उत्कृष्ट मान्नुपर्छ। 90% ल्याउनु त कोही छैन त अनि के गर्नुहुन्छ? नत्र राजा तपाईँ पनि बन्न मिल्छ। यसो सम्झिनुहोस् त, आफ्नो नाममा श्रीपाद महाराजा धीराज फलानु फलानु भन्दा कति मजा आउँछ। हुत्ती नपुगेर, क्षमता नपुगेर, हैसियत नपुगेर उनीहरूले पनि आफूलाई राष्ट्रपति लेखा हो नि त। राजा लेख्नलाई त नैतिक रूपमा बल पुगेन, त्यही भएर उनीहरूले राष्ट्रपति भनेर त्यो ठग शब्द ल्याएर राखे।
त्यसो भए तपाईँहरू नक्कली राजाको पछि चाहिँ हिँड्नु भएको छैन क्या हो त्यसो भए, होइन? यहाँ बुझ्नु पर्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। राज के अरे शाहवंशकै परिवारमा संस्कारसहितको बोल्नै जान्दैन त्यस्ता नेताहरू, छुलिया नेताहरू, दुई चारवटा स्वास्नी ल्याउनेहरू, दुई चारवटा ब्याङ्क डुबाउनेहरू, दुई चारवटा सहकारी डुबाउनेहरू, देश छोडेर हिँडेकाहरू होइन, एनजिओ आइएनजिओले पालेकाहरू, आफ्नो काम गरेर भात खान नसकेकाहरू, छिमेकीलाई कुटेका, मारेका, लुटेका डाकाहरूलाई भोट हाल्दै हिँड्ने जनताहरूले जिम्मा लिनुपर्छ।
होइन, देशको देश
यस्ता कुराको हामीले जिम्मा लिँदैनौँ।
अर्को
आज हिन्दूको एजेन्डा 1 नम्बर थियो, राप्रपा 2 नम्बर थियो, राजाको एजेन्डा 3 नम्बर थियो। अहिले राजाको एजेन्डा 1 नम्बर गयो, राप्रपा 2 नम्बर रहेछ, हिन्दूको एजेन्डा 3 नम्बर पुग्यो। यसरी त्यो छलाङ मारेको छ राजपरिवारले। अहिले जे सामाजिक गतिविधिहरू गरिरहेछन् होइन, जुन सामन्ती भन्थे, शोषक भन्थे, भेट्दैनन् भन्थे, ठुला हुन्छन् भन्थे, अनेक आरोप थिए नि त। त्यो आरोपहरूलाई चारित्रिक रूपमा चरित्रसहित बाँचेर उहाँहरूले जुन आफूलाई सामाजिकरण गरिरहनु भएको छ त्यो राम्रो छ, त्यसलाई हामीले शुभकामना दिन्छौँ। के अरे नेपाली नेताका छोराहरू तस्करी गर्दैमा, जाँडरक्सी खाँदैमा, डिस्को चलाउँदैमा यिनीहरूको फुर्सद भएन। यिनीहरू सत्तामा आउने बित्तिकै मेची महाकाली गएर, कुना कन्तरा गएर नेपालको बारेमा गौरव बढाउने काम गरे भए कुरै अलग हुन्थ्यो, आज तुलना पनि हुन्थ्यो होला। आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई, यो स्वदेशी परम्परा, धर्म संस्कृति र शासकीय स्वरूप नस्वीकार्नेहरूलाई आगो बल्याएको छ। अरू उहाँले इतिहास पढ्नु भएको छ।
तपाईँहरूले नागरिकमाथि त यसलाई बुझाउन सक्नु पऱ्यो नि त, यसले चिज
अरू भाषा त नेपाली जनताले नबुझ्लान्, स्वस्थानी त सबैले पढेका छन् नि, हो कि होइन? नवराजलाई हात्तीले माला लगाइदिएर राजा हुन्छ, कुन चाहिँ जेठो छोरो भएर हो त, होइन? तपाईँ उता महाभारत कालमा जानुभयो भने भरत राजाले आफ्नो छोरो कमजोर भएपछि सेनापतिलाई धर्मपुत्र बनाएर राजपाट जिम्मा लगाएको हुन्छ। अब जेठो छोरो हुँदैमा राजा हुने भए त युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन्, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। भनेको राजा भनेको चाहिँ जेठो छोरै भएर हुनुपर्ने। जेठो छोरो किन बनाएको भन्दा जेठो छोरो चाहिँ बच्चैदेखि उसले ट्रेनिङ पाउँछ, सबैभन्दा पहिलेदेखि नै राजपाट बुझ्छ, बुझेको मान्छे हुन्छ भनेर पो जेठो छोरो बनाएको त। जेठो छोरो कमजोर हुँदाखेरि जस्तो धृतराष्ट्र जेठो छोरो होइन, उनको आँखा नदेख्ने भएपछि पाण्डुलाई राजा बनाएको होइन। हाम्रो इतिहासमा हजारौँ त्यस्ता उदाहरणहरू छन्। जस्तो राम जङ्गल गएपछि राजा को भयो? भरतलाई बनायो होइन। भनेपछि राजा चाहिँ भएको परिस्थिति अनुसार जो हुने हो सहमतिमै हुने हो। त्यहाँ राजपरिषद भन्ने हुन्छ, राजपरिषदले भएमध्येको उत्कृष्ट मान्छेलाई राजा बनाउने हो। अब हाम्रो देशमा उत्कृष्ट मान्छे छैन भने जसले 32 नम्बर ल्याउँछ त्यसैलाई उत्कृष्ट मान्नुपर्छ। 90% ल्याउनु त कोही छैन त अनि के गर्नुहुन्छ? नत्र राजा तपाईँ पनि बन्न मिल्छ। यसो सम्झिनुहोस् त, आफ्नो नाममा श्रीपाद महाराजा धीराज फलानु फलानु भन्दा कति मजा आउँछ। हुत्ती नपुगेर, क्षमता नपुगेर, हैसियत नपुगेर उनीहरूले पनि आफूलाई राष्ट्रपति लेखा हो नि त। राजा लेख्नलाई त नैतिक रूपमा बल पुगेन, त्यही भएर उनीहरूले राष्ट्रपति भनेर त्यो ठग शब्द ल्याएर राखे।
त्यसो भए तपाईँहरू नक्कली राजाको पछि चाहिँ हिँड्नु भएको छैन क्या हो त्यसो भए, होइन? यहाँ बुझ्नु पर्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। त्यो जिम्मा नेपाली जनताले लिनुपर्छ। कस्ता कस्ता लठेत मान्छेलाई भोट हाल्छन्, कस्ता कस्ता धर्मछाडा मान्छेलाई भोट हाल्छन्, कस्तो कस्तो इतिहास विरोधीलाई भोट हाल्छन् र कस्ता कस्ता मान्छेलाई सत्तामा पुर्याइदिन्छन्, यसको जिम्मा तपाईँ हामीले भन्दा नेपाली जनताले जिम्मा लिनुपर्छ। जो मान्छे नास्तिक छ, जो मान्छे ईश्वरको नाममा कसम खाँदैन, जो मान्छेले धर्म संस्कृति परम्परा मान्दैन, जसले संस्थागत रूपमा संस्कारसहितको बोल्नै जान्दैन, त्यस्ता नेताहरू, छुलिया नेताहरू, दुई चारवटा स्वास्नी ल्याउनेहरू, दुई चारवटा ब्याङ्क डुबाउनेहरू, दुई चारवटा सहकारी डुबाउनेहरू, देश छोडेर हिँडेकाहरू होइन, एनजिओ आइएनजीले पालेकाहरू, आफ्नो काम गरेर भात खान नसकेकाहरू, छिमेकीलाई कुटेका, मारेका, लुटेका डाकाहरूलाई भोट हाल्दै हिँड्ने जनताहरूले जिम्मा लिनुपर्छ यस्ता कुराको, हामीले जिम्मा लिँदैनौँ।
अर्को कुरा जोड्न चाहेँ, जस्तो अहिले राजपरिवारको चर्चा भइराखेको छ, किनकि सार्वजनिक कार्यक्रमहरूमा उहाँलाई सिङ्गो राजपरिवारलाई देखिने गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको
अनि यस्तो राजपरिवारको बारेमा काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, सम्पूर्ण विदेशी शक्ति केन्द्रहरू लागेर षड्यन्त्र गरे। त्यो षड्यन्त्रमा नेपालको राजपरिवार फस्यो र राजपरिवार फसेको बेलामा नेपाली जनताले साथ दिनुपर्नेमा षड्यन्त्रकारीको कुरा पत्याएर नेपाली जनताले नै राज संस्थालाई गलत ठाने। अहिले राज संस्था बिस्तारो फेरि आफ्नो स्वच्छ छवि जस्तो बनाउनु पर्ने हो, त्यो बनाउने चरणमा छ। र हामीले बारम्बार 62 63 वकालत गर्दा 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 तपाईँको जस्तो कालो कपाल थियो दाह्री मेरो कालो थियो त्यतिखेर भन्दा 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 अहिले हामी जस्ता हजारौँ भन्ने मान्छेहरू तयार भए। आज हिन्दूको एजेन्डा 1 नम्बर थियो, राप्रपा 2 नम्बर थियो, राजाको एजेन्डा 3 नम्बर थियो। अहिले राजाको एजेन्डा 1 नम्बर गयो, राप्रपा 2 नम्बर रहेछ, हिन्दूको एजेन्डा 3 नम्बर पुग्यो। यसरी त्यो छलाङ मारेको छ राजपरिवारले। अहिले जे सामाजिक गतिविधिहरू गरिरहेछन् होइन, जुन सामन्ती भन्थे, शोषक भन्थे, भेट्दैनन् भन्थे, ठुला हुन्छन् भन्थे, अनेक आरोप थिए नि त। त्यो आरोपहरूलाई चारित्रिक रूपमा चरित्रसहित बाँचेर उहाँहरूले जुन आफूलाई सामाजिकरण गरिरहनु भएको छ त्यो राम्रो छ, त्यसलाई हामीले शुभकामना दिन्छौँ। नेपालका छोरा के अरे नेपाली नेताका छोराहरू तस्करी गर्दैमा, जाँदरसी खाँदैमा, डिस्को चलाउँदैमा यिनीहरूको फुर्सद भएन। यिनीहरू सत्तामा आउने बित्तिकै मेची महाकाली गएर कुना कन्तरा गएर नेपालको बारेमा गौरव बढाउने काम गरे भए कुरै अलग हुन्थ्यो, आज तुलना पनि हुन्थ्यो होला। आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई यो स्वदेशी परम्परा, धर्म, संस्कृति र शासकीय स्वरूप नस्वीकार्नेहरूलाई आगो बल्याएको छ। अरू के भन्नु,
छ? यसमा आलोचना पनि आएको छ नि त, त्यो पनि यहाँले मनन गर्नुभयो होला।
आलोचना धर्मछाडाले गरे आलोचना चाहिँ हामीले असुरहरूले गरेको समीक्षा ठान्छौँ, त्यसलाई हामीले खासै सिरियस लिँदैनौँ।
हस्
असुर भनेको चाहिँ सुरमा नभएको है, असुर भनेको त्यो राक्षस मात्र बुझिँदैन। सुरमा बसेको चाहिँ देउता, होसमा भएको चाहिँ देउता, बेहोसमा बसेको चाहिँ असुर। त्यही भएर यस्ता यी बेहोसी मान्छेहरूले गरेका कुराहरूको पछि लाग्यो भने हाम्रो पनि गुण बिग्रिन्छ। हामी सतोगुण गरेर आश्रममा बसिरहेको मान्छे यस्ता तमोगुणीहरूको कुरा गर्दा गर्दै हाम्रो चित्त पनि त्यता जोडेर हामीलाई पनि धर्मछाडा बनाउँछ। त्यही भएर यिनीहरूको बारेमा धेरै गफ जनतालाई थाहा हुँदैन। त्यही भएर यो तिनटै चरणका कुराहरू चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम भएको हुनाले हामी निरन्तर हुन्छौँ सबैतिर।
सरकारमा गएर चाहिँ बुझाएर आउनुभयो तपाईँहरूको माग?
किन बुझाएन? जस्तो राजेन्द्र लिङ्गदेन गएर 39 दिनमा भ्रष्टाचार नगरिकन पनि जनताको काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेर आउनुभयो नि। भनेको अरू नेताहरू अहिले बालुवालाई किन भएको छैन?
जनताको केही काम भएको छ त्यो बिचमा?
जस्तो भनेपछि बिजुलीको बारेमा जुन पिपिए खुल्ला भयो, अरू पार्टीका मान्छेले भने कमिसन नखाइकन पहिलोचोटि काम गर्ने मन्त्री राजेन्द्र लिङ्गदेन भयो भने, अरबौँ जोगाइदियो भनेर व्यवसायीहरूले भने होइन, बिना कमिसन खान नपाएर फाइल रोकेर राखेको थियो भनेर भने पछि अब के अरे हाम्रो कुलमान घिसिङले सहित अन्तर्वार्तामा त्यो राम्रो काम गरियो भनेर भन्नुभयो। भनेपछि जब 39 दिनमा त त्यस्तो काम गर्न सकिन्छ भने हरेक महिना एउटा एउटा काम चाहिँ डेलिभरी दिने हो भने त सरकारले धेरै थोक दिन सक्छ नि। त्यही भएर हामीले एउटा आदर्शको
तपाईँहरूले आफूलाई हामी गर्न सक्छौँ भनेर भन्नुभयो कि त्यहाँ गएर, अथवा हाम्रा मागहरू यहीँ छन् भनेर भन्नुभयो?
हाम्रोमा के छन् भने त चुनावदेखि लिएर
माग र गर्नुपर्ने कार्य त छुट्टा छुट्टै होला।
त्यो सबै कुरो सबैतिर हुन्छ। जस्तो उदाहरणको लागि सरकारमा हामीले पुस 27 गते हामीले प्रस्तावना राखेर कसले छुट्टी दिन्थ्यो त होइन? एकता दिवस मनाउने कार्यक्रम कहाँबाट हुन्थ्यो त? मन्त्रीहरूले दौरा सुरुवाल लाउनुपर्छ भन्ने कुरो स्ट्रङली नराखे भए होइन, प्रचण्डले दौरा सुरुवाल त्यतिखेर लाएर कहाँबाट हिँड्नुहुन्छ त? भनेपछि सबैको माग
त्यसमा रमाउन थाल्नुभयो कि 2 वर्ष जति भइसक्यो
के गर्ने त नि? बाटाहरू नि स्टेप बाई आफ्ना एजेन्डा अनुसार काम गर्दै जाने त हो नि। हामीले अहिले के तपाईँहरूले खोजे होला चाहिँ माओवादीकै जस्तो कि त मान्छे मारिहाल्ने, काटिहाल्ने, यहाँ अहिले पुलिसले डिस्टर्ब गरेर डङ्गाडङ्ग ढुङ्गा हान्न थालिहाल्ने, त्यस्तो खोज्ने खालको समाजको मेन्टालिटी छ। तर यो पुरानो पार्टी र संस्कारसहितको राजनीति गर्नुपर्ने, धर्म संस्कृति परम्परा पनि देखाउनु पर्ने भावनाले मर्यादामै बसेर शान्तिपूर्ण आन्दोलन गरेर अगाडि जाने हो।
तपाईँहरू।
हामीले शक्ति आर्जनको लागि गरेको त एउटा रणनीति हो त्यो, त्यसलाई अन्यथा भन्न मिल्दैन। यो एउटा प्रक्रिया हो, चुनावी प्रक्रिया हो एउटा।
अन्त्यमा तपाईँले जसरी अख्तियार दुरुपयोगमा तपाईँका संघको अध्यक्षज्यू पनि आउनुभयो र अन्त्यमा के सुझाव सल्लाह दिन चाहनुहुन्छ आम जनतालाई, देशभन्दा बाहिरको र देशभन्दा भित्रको लागि?
पहिलो कुरा त के हो भने अहिले देशमा जे खालको अवस्था चलिरहेको छ होइन, युवा विदेशिने, देशमा फर्किन मन नलाग्ने, नैराश्यता, बेरोजगारी, भ्रष्टाचार, यो सबै मूल जड कारण भनेको अहिलेको यो व्यवस्था हो, गणतन्त्र हो। यही व्यवस्थाको कारणले गर्दाखेरि भ्रष्टाचार बढेर गएको हो। जबसम्म यो व्यवस्थाको अन्त्य हुँदैन, जबसम्म एउटा कार्यकर्ता संवैधानिक आयोगमा नियुक्ति हुने व्यवस्था, अदालतमा नियुक्ति हुने व्यवस्था होइन, को अन्त्य हुँदैन तबसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले सकिएसम्म जति सक्दो चाँडो यो व्यवस्थाको अन्त्य गर्छौँ त्यति चाँडो यो भ्रष्टाचारको अन्त्य हुन्छ।
हजुर, म यहाँनिर बाइट लिँदैछु, यहाँ हेर्दा यहाँ हेर्दा
त्यो कारणले गर्दाखेरि राप्रपाको यो व्यवस्था परिवर्तनको अभियानमा सम्पूर्ण देशवासी र विदेशमा बसेका युवाहरूलाई आफूले सकेको सामाजिक सञ्जालमा वा अब आउने चुनावमा हुनसक्छ, भोलि राप्रपाले गरेको जुनसुकै किसिमको आन्दोलनमा पनि हुनसक्छ, खुलेर साथ दिनुहोस्।
गएको त
एक दिन यो देशको व्यवस्था परिवर्तन हुन्छ र यो देशको अवस्था परिवर्तन हामी गराउँछौँ र सुशासन समृद्धि हामी ल्याउँछौँ भनेर भन्न चाहन्छु।
84मा तपाईँहरूको व्यापक हुन्छ। त्यसो भए 84मा तपाईँहरू गणतन्त्र सरी राजापाती छापिन्छ त्यसो भए सडकमा।
84मा व्यापक हुन्छ। हामी आशा लाग्दो शक्तिको रूपमा मात्र अहिले छौँ, भोलि परिवर्तनकारी शक्तिको रूपमा 84मा आउँछौँ र यो व्यवस्थालाई परिवर्तन गर्छौँ।
हस्, समय र समाज।